ठाडो हुन्छ, गर्मीमा धुलो उड्छ, गाह्रो छ यो परदेशीहरूको जिन्दगी। अहिले गर्मी परेर जतासुकै आगो लाग्छ। रोडहरू पनि अन्डा पकायो भने मजाले पाक्छ, अमलेट बन्छ, पानी पनि उम्लिन्छ यहाँको रोडमा। यस्तो गर्मी छ, के गर्ने गाइस, गाह्रो छ जिन्दगी। ल, कुवेत सिटी आइपुग्न लागेको छु है म चाहिँ। यहाँ रोकेँ एकछिन। कुवेत सिटी यस्तो छ गाइस, बिल्डिङहरू। अघि चाहिँ कस्तो मधुरो मधुरो आयो क्यामेराले, अझ राम्रो देखाएको छ। अगाडिको सिसा अलिक फोहोर छ, त्यही भएर गाडीबाट खिचिरहेको छु। कुवेत सिटी आइपुग्यो गाइज। हेर्नुहोस् त क्या दामी छ place, clean and very nice. ल, कुवेत सिटी पुगेर फेरि त्यहाँ बनाउँछु भिडियो। ल गाइज, यही हो है कुवेत सिटी। म चाहिँ कुवेत सिटी आएको छु। देख्दै हुनुहुन्छ, मेरो काम थियो त्यही भएर आएको थिएँ, यसो भ्लग पनि हानिदिउँ भनेर हो। ओके गाइज, ल यस्तो छ, पब्लिक खासै छैन, गर्मी धेरै परेको छ त्यही भएर हो। अब म चाहिँ यता सपिङतिर जाँदैछु गाइजहरू। सो रोड क्रस गर्नुपर्छ। यस्तै छ कुवेत सिटीको चलपहल। एक महिनापछि आएछु। सर मलभित्र पसेँ गाइस। यो चाहिँ कुवेत सिटीबाट देख्दो रहेछ है समुद्र, सिया के सिया। हेर्नुहोस् त, मैले जुम गरेर देखाएको छु। यो चाहिँ टावर भयो, टावर। अनि यो चाहिँ सिया, कुवेत सिटी मालिया पर्छ। कुवेत सिटी यो ब्रिज चाहिँ थिएन पहिला, अहिले बनाएर छ है त गाइजहरू। सो यो सबै मार्केट रेडी गरेछ अहिले यो बिल्डिङहरूमा। Okay, so will watch Kuwait City. हामी हेर्छौँ यतापट्टि। यो तलबाट चाहिँ गाडीहरू गुडिरहेको छ, हेर्न सक्नुहुन्छ एभ्रिवान। मालिया सिटी है। मैले माथिबाट भिडियो बनाइरहेको छु, तल चाहिँ बसहरू कुदिरहेको छ, देख्न सक्नुहुन्छ। अघि म आएको रोड चाहिँ यही हो, यही रोडबाट म आएको है त। सो यो साइडमा